सबैलाई स्वागत छ। आज हामी प्रभावकारी सिकाइको बारेमा कुरा गरौँ न। साँच्चै प्रभावकारी सिकाइ भनेको के हो त? केवल पढेको कुरा घोकेर बिर्सिनु त पक्कै होइन, बरु त्यसलाई आफ्नो बनाउनु हो। आज हामी यही कुरालाई सम्भव बनाउने एउटा गजबको फ्रेमवर्क बारेमा बुझ्नेछौँ।
यो अनुभव हामीमध्ये धेरैलाई भएको हुनुपर्छ, होइन त? कति मेहनत गरेर केही कुरा सिकिन्छ, तर केही समय बित्ने बित्तिकै दिमागबाटै गायब। आखिर यस्तो किन हुन्छ होला? आउनुहोस्, आज यही समस्याको जडसम्म पुग्ने प्रयास गरौँ।
हो, यही समस्याको समाधानको रूपमा एउटा फ्रेमवर्क छ, एबीसी फ्रेमवर्क। यो कुनै जानकारी थुपार्ने तरिका मात्रै होइन है। यो त सिकाइलाई नै समग्र र दिगो बनाउने एउटा पूरा सिस्टम हो, जसले हाम्रो भावना, हाम्रो बानी व्यवहार र हाम्रो ज्ञानलाई एउटै धागोमा उनेर राख्छ। यो फ्रेमवर्क खासमा तीनवटा पिलरमा उभिएको छ, ए, बी र सी। ए अर्थात् अफेक्टिभ, जुन हाम्रो मन र भावनासँग जोडिएको छ। बी अर्थात् बिहेभियरल, जसले हाम्रो व्यवहार र अभ्यासलाई जनाउँछ। अनि सी अर्थात् कग्निटिभ, जुन हाम्रो ज्ञान र बुझाइको पाटो हो। अब यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यी तीनवटै पिलरहरू एक अर्कासँग गहिरोसँग जोडिएका छन्। सोच्नुहोस् न, दिमागमा ज्ञान सी त छ, तर सिक्ने इच्छा नै ए छैन भने के त्यो सिकाइ टिक्ला र? पक्कै टिक्दैन। त्यस्तै इच्छा पनि छ, ज्ञान पनि छ, तर त्यसलाई व्यवहारमा बी उतारिएन भने त्यो सिकाइको के अर्थ भयो र, होइन?
ल, त्यसो भए अब यो फ्रेमवर्कको पहिलो स्तम्भ यानि एबाटै सुरु गरौँ न त। यो हो हाम्रो भावनात्मक पक्ष।
एफेक्टिभ डोमेन। यसलाई सजिलोसँग बुझ्ने हो भने मन भनेर सम्झिँदा हुन्छ। कुनै पनि कुरा सिक्नुभन्दा पहिले हाम्रो मन त्यसका लागि तयार हुनु पर्यो नि, होइन? जबसम्म भित्रैदेखि सिक्ने इच्छा र जोस जाँगर हुँदैन, तबसम्म सिकाइ प्रभावकारी हुनै सक्दैन।
अब यसमा के के कुराहरू पर्छन् त? पहिलो हो त्यो विषयप्रति भित्री रुचि हुनु। दोस्रो, यो सिकाइले मेरो भविष्यमा पक्कै फाइदा पुर्याउँछ भन्ने सकारात्मक सोच। तेस्रो, म यो सिक्न सक्छु भन्ने आत्मविश्वास। र चौथो, आफूले सिकेको कुरालाई आफ्नो जीवनका मूल्य मान्यतासँग जोड्न सक्नु।
ल, मन तयार भयो। अब पालो आउँछ दोस्रो स्तम्भ बीको, अर्थात् सिकेको कुरालाई व्यवहारमा उतार्ने। बिहेभियरल डोमेनलाई हामी हात वा कामसँग जोडेर हेर्न सक्छौं। यसको मतलब ज्ञानलाई किताबको पानामा मात्र सीमित नराख्ने, बरु त्यसलाई व्यवहारमा उतारेर आफ्नो सिपमा बदल्ने। किनभने हामी सबैलाई थाहा छ नि, गरेपछि नै त सिकिन्छ।
अब यसका लागि के के गर्नुपर्छ? पहिलो, सिकेको कुरालाई पटक पटक अभ्यास गर्ने। दोस्रो, सिद्धान्त मात्रै पढेर बस्ने होइन, आफैले गरेर अनुभव लिने, जसलाई ह्यान्ड्स अन एक्सपिरियन्स भनिन्छ। तेस्रो, छलफल र विभिन्न प्रोजेक्ट वर्कहरूमा एकदमै एक्टिभ भएर भाग लिने। र अन्तमा त्यो सिकाइले आफ्नो बानी र काम गर्ने तरिकामा राम्रो परिवर्तन ल्याउन सक्नुपर्छ।
अब हामी यो फ्रेमवर्कको अन्तिम तर उत्तिकै महत्त्वपूर्ण पिलर सीमा आइपुग्यौं। यो हो हाम्रो बौद्धिक पक्ष, अर्थात् ज्ञानको पाटो। कग्निटिभ डोमेनको सीधा सम्बन्ध हाम्रो मस्तिष्कसँग हुन्छ। यसले के जनाउँछ भने हामीले कुनै जानकारीलाई कसरी लिन्छौँ, त्यसलाई कसरी प्रोसेस गर्छौँ, त्यसको अर्थ कसरी बुझ्छौँ र कसरी तर्कपूर्ण तरिकाले सोच्छौँ।
यसभित्र के के पर्छ भन्दा नयाँ नयाँ तथ्य र सिद्धान्तहरू बुझ्ने कुरा भयो। पाएको जानकारीलाई टुक्रा टुक्रा पारेर त्यसको गहिरो अर्थ खोज्ने यानि एनालिसिस गर्ने क्षमता भयो। सिकेको ज्ञानको आधारमा नयाँ आइडिया निकाल्ने अनि आवश्यक परेको बेला सूचनालाई तर्कसहित प्रस्तुत गर्ने क्षमता, यी सबै यसैमा पर्छन्।
ल त, हामीले तीनवटै पक्षहरू ए, बी र सीलाई छुट्टा छुट्टै त बुझ्यौं। अब यो सबैलाई एकै ठाउँमा जोडेर एउटा व्यवहारिक उदाहरणबाट हेरौँ, ताकि यो कुरा अझै प्रष्ट होस्।
यो तालिकामा हेर्नुहोस् त, यसले पुरै फ्रेमवर्कको सार बताएको छ। ए अर्थात् मन, जसले सिक्ने इच्छा जगाउँछ। बी अर्थात् हात, जसले सिप विकास गराउँछ। र सी अर्थात् दिमाग, जसले ज्ञान र तर्क बढाउँछ। हो, यी तीनवटैको सन्तुलन नै साँच्चैको प्रभावकारी सिकाइ हो। यो कुरालाई अझै प्रष्ट पार्न एउटा एकदमै कमन उदाहरण लिउँ न, नयाँ भाषा सिक्ने। यो हामीमध्ये धेरैको लागि एउटा लक्ष्य वा चुनौती हुन सक्छ। अब यहाँ एबीसी फ्रेमवर्क कसरी लागू हुन्छ त्यो हेर्दा एकदमै रमाइलो हुन्छ।
सबैभन्दा पहिले पालो आउँछ ए, अफेक्टिभको।
भाषा सिक्नका लागि भित्रैदेखि इच्छा हुनुपर्यो, हैन? त्यो भाषा बोल्ने मान्छेहरू, उनीहरूको संस्कृति, गीत सङ्गीत वा फिल्मप्रति रुचि जाग्यो भने सिक्ने प्रेरणा त आफै बढिहाल्छ नि। त्यसपछि आउँछ बी, बिहेभियरल। अब इच्छा मात्र भएर त भएन, दिनहुँ बोल्ने अभ्यास गर्नु पर्यो, गल्ती हुन्छ कि भनेर डराउनु भएन, त्यो भाषामा कुराकानी गर्ने मौका खोज्नु पर्यो। हो, हात वा व्यवहारको काम यहीँ आउँछ। अनि अन्त्यमा सी, कग्निटिभ। अब खालि शब्दहरू रटेर मात्र त भाषा आउँदैन। त्यसको व्याकरण कस्तो छ, वाक्य कसरी बन्छ भन्ने नियमहरू पनि त बुझ्नु पर्यो। यो चाहिँ भयो मस्तिष्कको काम। साँच्चै यो भनाइले सबै कुरा समेट्छ। भाषा सिक्नु भनेको शब्दकोश रट्ने काम मात्रै होइन। यो त मन, व्यवहार र दिमाग, यो तीनवटैको संयोजनबाट निस्कने एउटा कला हो। अब अन्त्यमा एउटा प्रश्न सोच्नको लागि। आफ्नो सिकाइको यात्रालाई एकपटक फर्केर हेर्दा कुन पक्षमा अलिकति बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ? आफ्नो मन एमा, आफ्नो अभ्यास बीमा वा ज्ञानको गहिराई सीमा? सायद यही प्रश्न।